नागरिक मञ्च।
नमस्कार, कार्यक्रममा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा हुने यो कार्यक्रममा आज मसँग अतिथि हुनुहुन्छ लेखक स्तम्भकार आरसी नेउपाने। उहाँसँग कुरा गर्ने विषय हो भेनेजुएलामा अमेरिकाले गरेको हस्तक्षेपका विरुद्ध नेकपा अध्यक्ष प्रचण्डले निकालेको वक्तव्य, त्यसले नेकपाभित्र मचिएको खैलाबैला र समाजवादी सरकारले अनसनरत डाक्टर गोविन्द केसीको माग सम्बोधन नगरी चिकित्सा शिक्षा विधेयक अघि बढाउनुको कारण। दक्षिण अमेरिकी राष्ट्र भेनेजुएलामा अमेरिकाले हस्तक्षेप गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपाका एकजना अध्यक्ष प्रचण्डले कडा शब्दमा अमेरिकाको विरोध गर्दै भेनेजुएलामा राष्ट्रपति निकोलस मदुरोलाई समर्थन गरेको वक्तव्य निकालेपछि त्यसबारेमा अहिले चर्चा परिचर्चा भइरहेको छ। अमेरिकी दूतावासले प्रचण्डको वक्तव्यपछि सरकारको आधिकारिक धारणा माग गरेको छ भने नेकपाका नेता तथा कार्यकर्ता यस विषयले विभाजित भएका देखिन्छन्। सामाजिक सञ्जालमा व्यक्त विचारहरूलाई आधार मान्ने हो भने धेरैजसो नेताहरू प्रचण्डले अमेरिकी हस्तक्षेप बारेमा सही समयमा वक्तव्य निकालेको प्रतिक्रिया दिइरहेका छन् भने कतिपय विदेश नीतिको बारेमा प्रचण्डले बोलेर कमजोरी गरेको बताउने पनि छन्। त्यसो त सरकारले पनि आधिकारिक रूपमा विज्ञप्ति निकालेर भेनेजुएलाको राजनीतिक सङ्कटको अन्तिम अधिकार त्यहाँका जनतामा रहेको बताएको छ। यसलाई प्रचण्डसँग प्रभावित भन्नेहरू पनि छन्। यस्तो अवस्थामा आफूलाई कम्युनिस्ट भन्ने पार्टीले कम्युनिस्ट मुलुकमा अमेरिकाले गरेको हस्तक्षेपको विरोध गर्दा हङ्गामा मचाउनु पर्ने कारण के छ? प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओली देश बाहिर भएका बेला प्रचण्डले हतार गरेर विज्ञप्ति प्रकाशित गर्नुको राजनीतिक अर्थ के छ? आजको कार्यक्रममा हामी यी लगायत डाक्टर गोविन्द केसीको अनसनमा नेकपाको भूमिकाले उब्जाएका प्रश्नहरूमाथि छलफल गर्नेछौँ। हामीसँग अतिथि हुनुहुन्छ लेखक स्तम्भकार आरसी नेउपाने। उहाँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। आरसीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नेकपाका अध्यक्ष प्रचण्डले भेनेजुएलामा अमेरिकाको गतिविधिबारे प्रकाशित गरेको वक्तव्यले पार्टी पङ्क्ति अलि तरङ्गित भएको छ। यसरी हतार गरेर विज्ञप्ति निकाल्न पर्ने आवश्यकता थियो?
एउटा स्वतन्त्र सार्वभौम राष्ट्र भेनेजुएलाको सार्वभौमिकतामाथि हठात अमेरिकी हस्तक्षेपको विरुद्ध न्यायकामी श्रमजीवी स्वतन्त्र राष्ट्रहरूले त्यो स्वतन्त्र राष्ट्रको पक्षमा वक्तव्य जारी गर्नु प्राकृतिक न्यायको सिद्धान्तले उचित ठहर्छ। एउटा संयुक्त राष्ट्रसङ्घमा आबद्ध राष्ट्र भएको नाताले, संयुक्त राष्ट्रसङ्घको सदस्य भएको नाताले भेनेजुएला एउटा स्वतन्त्र सार्वभौम राष्ट्र हो भन्ने कुरामा दुविधा छैन। उसको आफ्नो स्वत्व छ र त्यो स्वत्वमाथि अनावश्यक साम्राज्यवादी हस्तक्षेपका विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष कमरेड प्रचण्डले मात्र होइन, आम विश्वभरिका श्रमजीवी सर्वहारा वर्गले भेनेजुएलाको पक्षमा, भेनेजुएलाका निर्वाचित राष्ट्रपति मादुरोको पक्षमा वक्तव्य र समर्थन र ऐक्यबद्धता जाहेर गरेको कुरा न्यायसङ्गत नै छ। यस अर्थमा यो विषयलाई धेरै विवाद र बहसको विषय बनाउनुभन्दा पनि स्वतन्त्र राष्ट्रको पक्षमा, सार्वभौम राष्ट्रको पक्षमा, भेनेजुएलाको पक्षमा वक्तव्य जारी गर्नु संयुक्त राष्ट्रसङ्घको स्थापनाको औचित्य र मर्मको समर्थन हो भन्ने कुरा हो भनेर बुझ्नुपर्छ।
तर धेरैले के भनिरहेका छन् भने कूटनीतिक रूपमा जसरी विज्ञप्ति प्रकाशित गर्नु पर्थ्यो त्यसरी आएन, अलि बढी कडा शब्दहरू राखियो अनि भनेर पनि भनिरहेका छन्। एकजना नेपालका एउटा पार्टीका अध्यक्षले त्यस्ता कडा शब्दहरू राख्दैमा तपाईँले भनेको जस्तो त्यो हुबहु अमेरिकाले लागू गर्ने त होइन होला। त्यसरी कडा शब्द राख्नुपर्ने के आवश्यकता थियो नेकपालाई?
यो कडा र नरम भन्ने कुरै होइन। वास्तवमा जब जब कुनै पनि राष्ट्रलाई अप्ठ्यारो पर्छ, त्यो स्वतन्त्र राष्ट्रलाई परेको अप्ठ्यारोमा हस्तेमा हैँसी गर्ने र साथ दिने कुरा एउटा स्वतन्त्र सार्वभौम राष्ट्रको नैसर्गिक अधिकार हो र त्यस देशका नेताको पनि नैसर्गिक अधिकार कर्तव्य पनि हो, धर्म पनि हो। यस अर्थमा यो विषयलाई कडा र नरमको विषय भन्दा पनि सङ्कटको घडीमा गुज्रिरहेको भेनेजुएला र त्यहाँका त्यो नेता, राजनेता, त्यहाँका जनताहरूप्रतिको ऐक्यबद्धताको भाव हो भनेर बुझ्नुपर्छ।
तपाईँ यसरी भन्नुहुन्छ, तर यही विषयलाई लिएर नेकपाभित्र नेता तथा कार्यकर्ताहरू विभाजित जस्ता देखिन्छन्। सामाजिक सञ्जालमा उनीहरूका व्यक्त विचारहरूलाई अध्ययन गर्ने हो भने, सरसर्ती हेर्ने हो भने अनि यसरी विवाद आउनुपर्ने कारण चाहिँ के थियो? त्यसबारेदेखि विभाजित हुनुपर्ने कारण चाहिँ के थियो?
अहिले हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनुहुन्छ र त्यो वक्तव्य निकाल्नेको परिस्थितिमा हाम्रो एउटा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विदेश भ्रमणमा हुनुहुन्थ्यो। यस सन्दर्भमा कार्यवाहक र सम्पूर्ण कार्यकारी अधिकार सहितको अध्यक्ष नेपालमा भइरहेको सन्दर्भमा प्रचण्डजीले ओलीसँगकै सल्लाहले यो वक्तव्य बाहिर प्रकाशित गर्नुभएको कुरामा कुनै दुविधा छैन र अहिलेसम्मका हरेक गतिविधिहरू, हरेक निर्णयहरू दुई अध्यक्षको सल्लाहमै भइरहेको सन्दर्भमा यो निर्णय पनि, यो वक्तव्य पनि दुई अध्यक्षकै सल्लाहमा भएको हो भनेर बुझ्नुपर्छ। र यसमा विरोध गर्नुपर्ने कार्यकर्ता पङ्क्ति, नेता पङ्क्तिमा कुनै जरुर छ भन्ने मलाई लाग्दैन। अमेरिकी साम्राज्यवाद र पश्चिमी युरोपियन युनियनहरूको हल्ली खाएर बाँचेका नेता कार्यकर्ताहरूको पङ्क्तिलाई यो वक्तव्यले होच्ने कुरा स्वाभाविक छ। तर न्यायकामी, स्वाभिमान, श्रमजीवी वर्ग, राष्ट्रप्रेमी, देशभक्त नेपालीहरूलाई यो वक्तव्यले प्रेरणा र हौसला प्रदान गरेको छ र हिजो होलीवाइन खाएर कम्युनिस्ट आन्दोलनलाई बदनाम गरेको परिघटनालाई क्षतिपूर्ति गर्ने सवालमा यो वक्तव्यले भूमिका खेलो भनेरै बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले त्यसरी भन्नुभयो, तर समाचारहरूलाई आधार मान्ने हो भनेदेखि प्रचण्डले विज्ञप्ति निकाल्दाखेरि देश बाहिर रहेका अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुनै पनि सल्लाह नगरेको भनेर आइरहेको छ, त्यसमा त्यो झुटो हो?
यो झुटो हो। जबसम्म ओली स्वयंले यो कुरा खण्डन गर्नुहुने छैन र यसमा मेरो संलग्नता छैन भनेर उहाँले जबसम्म भन्नुहुन्न तबसम्म बाहिर आएका हल्ला निराधार हुन् भनेर बुझ्नुपर्छ। यस अर्थमा एउटा पार्टीको दुईटा अध्यक्ष र अहिलेसम्मका इतिहासका निर्णय र वक्तव्यबाजीमा पनि उहाँ दुइटैकै साझेदारी भएको नाताले यो प्रचण्डले एकल निर्णय हो भनेर बुझ्नु सर्वदा भुल हुन्छ।
अब तपाईँ यसरी भन्नुहुन्छ, दाबी पनि गर्नुहुन्छ भुल हुन्छ भनेर, तर आएका समाचारहरूलाई तपाईँले पनि हेर्नुभएको होला, विश्लेषण पनि भएको होला। प्रचण्डले हतारिएर किन विज्ञप्ति निकाले जबकि अर्का अध्यक्ष तथा प्रधानमन्त्री देश बाहिर छन्, उनी आउने दिन किन कुर्न सकेनन् भन्न पनि त भनिरहेछन् नि। जबकि प्रचण्डले विज्ञप्ति निकाल्दैमा भेनेजुएलाको राजनीतिक सङ्कट जादुको छडी जसरी समाधान भइहाल्ने त होइन थियो होला।
स्वाभाविक रूपमा भेनेजुएलाको केस भेनेजुएलाको मात्र केस होइन, यो संसारभरका श्रमजीवी मजदुर किसान वर्गको विरुद्धको हस्तक्षेप पनि हो र समयमै रेस्क्यु र समयमै एउटा आफ्नो एकबद्धता जनाउनाले यसले एउटा ध्रुवीकरणलाई मद्दत पुर्याउनु हुँदा संसार अहिले ध्रुवीकरणको प्रक्रियामा गएको छ। एकाधिकार दलाल पुँजीवादका साम्राज्यवादका भरोटीहरू अर्कोतर्फ छन्, देशभक्त राष्ट्रवादी क्रान्तिहरू अर्कोतर्फ गइरहेको परिप्रेक्ष्यमा अब हामी टुलु टुलु हेरेर बस्नु कुरो त हुँदैन। भोलि के होला पर्सि के होला भनेर यो कुरेर बस्ने बेला होइन। कतिपय वक्तव्यहरू यस्ता महत्त्वपूर्ण रणनीतिक महत्त्वका हुन्छन् कि तत्काल वक्तव्य फाल्नु पर्ने हुन्छ। त्यसले त्यो देशलाई एउटा रेस्क्यु गराउनुको निम्ति, त्यो देशमा एकबद्धता जनाउनुको निम्ति एउटा माहौल सिर्जना गर्नुहुन्छ। यस अर्थमा कमरेड प्रचण्डको वक्तव्यले संसारभरि क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा एउटा ध्रुवीकरणलाई मलजल गर्नको निम्ति एउटा भूमिका खेलेको छ। त्यसो त्यस समयमा व्यक्त गरेका, प्रसिद्ध गरेका चाहिँ वक्तव्यले एउटा भेनेजुएलालाई एउटा सास फेर्ने मौका प्रदान गर्यो र भेनेजुएलाको पक्षमा एकबद्धता जनाउने पङ्क्तिहरूको एउटा घेरा फराकिलो बनाउने आधार निर्माण गर्यो। यस अर्थमा यो रणनैतिक महत्त्वको छ र देशभक्त राष्ट्रवादीहरूले यसलाई जय जयकार गर्नुपर्छ भन्ने हिसाबमा बुझ्नुपर्छ।
प्रचण्ड सम्झौताकै राजनीति गरेर यहाँसम्म आइपुगे, शान्ति प्रक्रियामा आउँदाखेरि पनि सम्झौता नै गरेका थिए। अहिले हठात रूपमा अलि बढी क्रान्तिकारी देखिनुको कारण के हुनसक्छ तपाईँले अध्ययन गरेका आधारमा?
हेर्नुहोस्, प्रचण्ड मलाई लाग्छ आरोह अवरोहहरूमा प्रचण्डले पनि थुप्रै कमी कमजोरी गर्दै राम्रा कामहरू पनि गर्दै यहाँसँग आइसकेको अवस्था हो। एउटा व्यक्ति हो, नेता पनि व्यक्ति भएको कारणले उसमा पनि सीमाहरू हुन्छन्, सबैमा हुन्छन्। यो संसारका सबै राजनेताहरू हुन्छन्, मार्क्समा पनि थिए, लेनिनमा थिए, माओमा पनि थिए, पुष्पलालमा पनि थिए, सबैमा थिए। तर राम्रा पक्षहरू पनि थिए, कमजोरी पक्ष पनि थिए। यस अर्थमा प्रचण्डले यो वक्तव्यको सम्म आउँदाखेरि यस वक्तव्यको विषयलाई लिएर नै मूल्याङ्कन गर्ने हो भने यस अवस्थामा प्रचण्डले कमजोरी गरेका छन् भनेर बुझ्नु हुँदैन। जो जो साम्राज्यवादका वरिपरि बसेका, साम्राज्यवादको तातोमा बसेका मान्छेहरू, न्यानोमा बसेका मान्छेहरूले यसको विरोध गर्नु स्वाभाविक छ। तर एउटा स्वतन्त्र सार्वभौम भेनेजुएलाको आन्तरिक मामलामा हठात अर्को देशले हस्तक्षेप गर्ने कुरालाई हेर्नुहोस् न्यायसङ्गत मान्न सकिन्न। एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भएको राष्ट्रको उसले उसको स्वार्थपूर्ति भए, अमेरिकाको स्वार्थपूर्ति भए, राजा महाराजाहरू भए पनि ठिक, तानाशाह भए पनि ठिक, उसको स्वार्थपूर्ति नभए डेमोक्रेट भए पनि बेठिक भन्ने कुरा चाहिँ यो उसको रणनीतिक स्वार्थपूर्तिसँग जोडिएको विषय भएको हुँदाखेरि अमेरिकी साम्राज्यवाद, पश्चिमा साम्राज्यवादका रणनीतिक स्वार्थपूर्ति गर्ने हरेक घटनाहरूमा हामीले हस्तक्षेप गर्नुपर्छ र उनीहरूको स्वार्थमा हस्तक्षेप गरेर उनलाई निस्तेज पार्नुपर्छ र स्वतन्त्र राष्ट्रको स्वत्व बचाउनको निम्ति हामी जुनसुकै कुनामा बसेर भए पनि त्यो राष्ट्रको स्वाभिमान र सार्वभौमतामाथि हामीले रक्षाको निम्ति आवाज बुलन्द गर्नुपर्छ। यस अर्थमा प्रचण्डले यहाँ जायज काम गरेका छन्, उपयुक्त काम गरेका छन्। यस मानेमा प्रचण्डलाई प्रहार गर्नु भनेको राष्ट्रघातीहरूले मात्रै काम गर्न सक्छन्, दलालहरूले मात्रै काम गर्न सक्छन्। यस अर्थमा यो घटना प्रचण्डले फालेको वक्तव्यलाई ऐतिहासिक र दूरगामी महत्त्वको रूपमा बुझ्नुपर्छ। अझ हामी जस्ता थर्ड वर्ल्ड कन्ट्रीहरूले त यस्ता विषयहरूलाई गम्भीर रूपमा लिनुपर्छ भन्ने लाग्छ।
आरसीज्यू, मैले तपाईँलाई सोध्न खोजेको कहाँनिर थियो भने प्रचण्ड सम्झौताको राजनीति हुँदै यहाँसम्म आगे, जनयुद्ध मार्फतबाट शान्तिपूर्ण राजनीतिमा यहाँ आइपुगेपछि प्रचण्डले असाध्यै धेरै क्रान्तिकारी भएर त्यो विज्ञप्ति निकाल्नुको राजनीतिक अर्थ के हो भनेर सोधेको मैले।
अनि प्रचण्डले यो वक्तव्य क्रान्तिकारी र दक्षिणपन्थी भन्ने विषय यो वक्तव्यमा हुँदैन। हेर्नु, यो राष्ट्रवादसँग सम्बन्धित विषय हो।
क्रान्तिकारी भन्ने विषय अलिक फरक पाटो पनि हो। यो राष्ट्रवादसँग सम्बन्धित विषय र राष्ट्रको सार्वभौमिकताको रक्षासँग सम्बन्धित विषय भएको हुनाले यो विषय स्वाभाविक विषय हो, यो एउटा स्वाभाविक प्रक्रियाको उपज हो। यस अर्थमा यो विषयलाई धेरै तोडमोड गरेर बहस आरम्भ गरौँ भन्ने मलाई लाग्दैन। र स्वाभाविक रूपमा सङ्घर्ष भनेको सहकार्य र सम्झौताको दस्तावेज नै हो, होइन? सबै खालको विषयहरूमा सधैँभरि क्रान्तिकारी, सधैँभरि दक्षिणपन्थी, आत्मसमर्पणवादी भन्ने हुँदैन। सहकार्य र सङ्घर्षको नियम अनुसारकै प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा यो वक्तव्यलाई पनि हामीले सहकार्य र सङ्घर्षकै उपजको रूपमा लियौँ भन्ने लाग्छ है।
तपाईँले यसरी भन्नुभयो, तर कुनै समय शाही अमेरिकी सेना विरुद्धका लागि भनेर सुरुङ युद्धको तयारी गरेको माओवादी अन्त्यमा एउटा सम्झौतामा आइपुग्यो र शान्ति प्रक्रियामा आएको छ, होइन? अनि त्यो माओवादीले अमेरिकाले भेनेजुएलामाथि गरेको एउटा हस्तक्षेपलाई जुन शब्दमा प्रचण्डले विज्ञप्तिमा लेखेका छन्, जुन शब्द प्रयोग गरेका छन्, त्यो शब्द भनेको हिजोको अलिकति तुस मेट्ने प्रयास होइन उसो भए?
त्यस्तो होइन। हेर्नुहोस्, यो रेभोल्युसनसँग जोडिएको विषय नै होइन, यो हिजोको जनयुद्धसँग जोडिएका विषय होइन। जनयुद्धका कतिपय कमी कमजोरीहरू बाहिर उजागर भएका छन्, म सम्पूर्ण रूपमा त्यहाँ सहमत पनि छैन। र यो विषय अमेरिकाको स्वतन्त्र, अमेरिकाकै विरुद्ध भन्ने, अमेरिकी खराब प्रवृत्तिको विरुद्ध हो, अमेरिकी जनताको विरुद्ध पनि होइन, अमेरिकी राष्ट्रको विरुद्ध पनि होइन। अमेरिकी शासकहरूले पछिल्लो समय देखा परेका, शासकहरूमा देखा परेका आत्मकेन्द्रित अवसरवाद र साम्राज्यवादी मनोवृत्तिको विरुद्धको वक्तव्य हो। यस अर्थमा अमेरिका विरोधी वक्तव्य हो।
अब अमेरिकाले नेपालका लागि जसरी सहयोग गरिरहेको छ, नेपाल सरकारको आधिकारिक धारणा नै माग गरेको थियो। नेकपाको विज्ञप्ति आइसके पछाडि सरकारले पनि प्रचण्डकै भनाइलाई मिल्ने गरी त्यहाँको राजनीतिक सङ्कटको समाधान गर्ने अन्तिम निर्णय गर्ने अधिकार भनेको त्यहाँको जनतामा रहेको छ भनेर अलिकति डिप्लोमेटिक पाराले पनि जवाफ दिएको छ। यो भनेको प्रचण्ड अब नेकपा मात्रै होइन, सरकारमा पनि हाबी हुन सकेछन् है भनेर देखाउन खोजेको सङ्केत हो कि होइन उसो भए?
स्वाभाविक रूपमा पार्टीको अध्यक्ष भएको नाताले सरकारको दावेदारी अथवा सरकारमा जाने कुरा अस्वाभाविक भन्न मिल्दैन। अहिले पार्टी अध्यक्ष कमरेड ओली नै सरकारको नेतृत्वमा हुनुहुन्छ, उहाँलाई हटाएर प्रचण्ड जाने स्वरमा पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन र जानु पनि हुन्न, त्यो आत्मघाती हुन्छ र त्यो सम्भव पनि छैन अहिले। र यी विषयहरू एकातर्फका विषय हुन् सागरजी। अब यो अहिले एउटा राष्ट्रको स्वाभिमानमाथि आएको आँच आएको घडीमा, एउटा राष्ट्र स्वतन्त्र सार्वभौम राष्ट्रलाई दुःख परेको बेलामा त्यो दुःख परेको राष्ट्रलाई साथ सहयोग गरेर हामी पनि छौँ है नायक भनेर एउटा हौसला प्रदान गर्ने सवालको एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एकबद्धताको सवालको विषय भएको हुनाले यसलाई अन्यत्र मोडेर अब सत्तासँग कुराहरू अन्य चाहिँ अब क्रान्तिकारी रेभोल्युसनसँग जोडिने विषयहरूसँग जोडेर बहस गर्नुपर्छ भन्ने यही विषयलाई लिएर पर्छ जस्तो मलाई लाग्दैन। यो क्रान्तिकारी अथवा दक्षिणपन्थी विषय नभएर एउटा स्वतन्त्र राष्ट्रको स्वतन्त्र नेताले एउटा स्वतन्त्र राष्ट्रको रक्षाको निम्ति हामी छौँ है भनेर खराबका विरुद्धको एउटा चाहिँ अभियान हो भनेर बुझ्नुपर्छ।
अमेरिकी दूतावासले जसरी नेपाल सरकारको जवाफ माग गर्यो नि प्रचण्डले विज्ञप्ति सार्वजनिक गरेपछि, त्यसलाई तपाईँ हल्का रूपमा लिनुहुन्छ उसो भए, जबकि यो कुरा राजनीतिक रूपमा अब के होला भन्ने आधारमा पनि त जोडिन सक्ला, अनि प्रचण्डले पनि त हेर्न खोजेका होलान् यो विज्ञप्ति हालिसके पछाडि फालिसके पछाडि के हुन्छ, आगामी राजनीति नेकपा भित्रका नेताहरूको मनस्थिति के हुने रहेछ भनेर उनले परीक्षण गर्न खोजेका होइनन् उसो भए?
हेर्नुहोस्, म अमेरिकी राजदूतावासलाई आफ्नो मर्यादामा बस्नमा आग्रह गर्न चाहन्छु। ऊ ठुल्लाई र सानलाईको व्यवहार गर्दैछ। आर्थिक रूपले सम्पन्न भएर भूगोलले ठुलो भएर देश ठुलो हो नि, आर्थिक रूपमा कमजोर भएर भूगोलमा सानो भएर सानो भन्ने हुन्न, सानो ठुलो भन्ने हुँदैन। राष्ट्र हेर्नु समान हुन्छ, चाहे सानो होस् चाहे ठुलो होस्, त्यसको सार्वभौमिकता, अखण्डता, राष्ट्रियता समान हुन्छ। यस अर्थमा अमेरिकी राजदूतावासले नेपालका शासक सरकारलाई सोध्ने होइन कि आफ्नो देशको राष्ट्रपति ट्रम्पलाई सोध र उसले भनिदियोस् भेनेजुएला जस्तो स्वतन्त्र सार्वभौम राष्ट्रमा आन्तरिक मामला हस्तक्षेप गर्ने होइन हामीले भनेर ट्रम्पलाई सम्झाउन् राजदूतहरूले। यो नेपालका शासकहरूलाई जवाफ लिने होइन ठुल्लाई भनेर। यो नेपाली जनतालाई स्वीकार्य छैन, हिजो पनि स्वीकार्य छैन, आज पनि स्वीकार्य छैन। हिजोको जस्तो एक ध्रुवीय मुलुक आज होइन। हेर्नुहोस्, यो बहुध्रुवीय प्रक्रियामा गइसकेको छ। हामी देशभक्त राष्ट्रवादीहरू नयाँ ध्रुवीकरणमा छौँ, हामी अमेरिकी साम्राज्यवादको खिलाफमा छौँ, ऊ सुध्रियोस् भन्ने पक्षमा छौँ। यस अर्थमा यस्ता अमेरिकी राजदूतावासका वक्तव्यले नेपालको राष्ट्रिय स्वाभिमान र नेपालको स्वाभिमान सरकार हो भने यसलाई असर गर्छ भन्ने मलाई लाग्छ।
अब नेपालको सीमा दैनिक मिचिरहेको छ, भारतले मिचेको मिचै छ, पिल्लरहरू सारेको सारै छ, अनि त्यहाँ हुने झडपहरू, तिक्ततापूर्ण व्यवस्थाको बारेमा, तिक्ततापूर्ण वातावरणको बारेमा एक शब्द चुइक्क नबोल्ने प्रचण्डले भेनेजुएला जो अमेरिका नजिकै रहेको छ त्यो राष्ट्रको बारेमा बोल्नुको अर्थ चाहिँ के हो त्यसबारेदेखि?
यो एउटा सार्वभौम राष्ट्रको स्वत्व रक्षाको निम्ति ऐक्यबद्धता नै हो, यहाँ त बढी बुझ्नुपर्छ भन्ने मलाई लाग्दैन। र रह्यो नेपाल भारत र नेपाल चीन बिचको सीमा व्यवस्थापन र यहाँको चाहिँ शान्ति सुरक्षा र समृद्धि र स्वाभिमानको सवालमा हाम्रा नेताहरू हिजो चुकेकै हुन्, प्रचण्डजीहरू हिजो चुकेकै हुन् र दिल्लीमा बसेर नेपालमा मुभमेन्ट चलाएर नेपालको स्वाभिमान र स्वत्व रहन्थ्यो भन्ने कुरो हामीलाई लाग्दैन थियो। तथापि ती विषयहरू पछि पोल खुल्दै गए र उहाँहरू आत्मालोचना पनि हुँदै जानुहोला। अब नेपाल भारत बिचको सीमा पनि व्यवस्थित गर्नुपर्छ र युपिजीले त्यो आरम्भ पनि गरेको छ। सम्भवतः अब छिटै यो विषय टुङ्गिन्छ पनि होला। र नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्ध समुद्र र समानताको आधारमा कायम राख्दै अब नयाँ चरणका राष्ट्रिय एजेन्डाहरू बोकेर नेपालको राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा अभिमुखीकरण गर्नु जरुर छ। यो दिशामा नेपाल सरकार, नेपालका राजनीतिक दल, हामी नागरिक समाज, लेखक, बुद्धिजीवी, पत्रकार सबै आवाज बुलन्द गरेर नेपालको छिमेकी चीन र भारतसँगको सम्बन्ध सन्तुलित र समुद्र बनाउँदै अगाडि जानुको विकल्प छैन। यस अर्थमा विगतका कमजोरीबाट हाम्रा नेताहरूले, सरकारले पाठ सिकेर अगाडि बढ्नेछ भन्ने आशा राख्न सकिन्छ।
अब प्रसङ्ग अलिकति बदलौँ। समाजवाद उन्मुख कम्युनिस्ट सरकारले डाक्टर गोविन्द केसीले उठाएका माग सम्बोधन गर्न चासो नदिनुको कारण चाहिँ के रहेछ तपाईँले अध्ययन गरेका आधारमा?
गोविन्द केसीका मागहरू जायज भए तापनि कतिपय विषय उठानका सन्दर्भमा मिलेका छैनन्। तथापि नेपालमा अहिले कम्युनिस्ट सरकार छ, वामपन्थी सरकार छ। स्वाभाविक रूपमा वामपन्थीको दस्तावेजमा उल्लेख गरिएका शिक्षा स्वास्थ्यहरू सरकारीकरण हुनेछ भनेर लेखिएकै विषयलाई कार्यान्वयन गर्ने सवालमा यिनीहरू चुकेका छन्। एउटा बुर्जुवा व्यक्तिले कम्युनिस्ट सरकारका नेताहरूलाई झकझगाउनु पर्ने यो विडम्बनाको कुरो हो। अब उनका मागहरू जायज भए तापनि फेरि उनका माग मूलत निजीकरणसँगै केन्द्रित रहेको मैले देख्ने गर्दछु। काठमाडौँ उपत्यकाभित्र कलेज खोल्ने वा बाहिर खोल्ने भन्ने विषय निजीकरणसँग जोडेका विषय हुन्। उनले पनि मूर्त रूपमा अब शिक्षा स्वास्थ्यको दायित्व राज्यको हुनुपर्छ अथवा सरकारीकरण हुनुपर्छ, राष्ट्रियकरण हुनुपर्छ भनेर मूर्त सम्बोधन माग गरेको देखिँदैन। तथापि अब यो सरकारले गोविन्द केसीका मागहरू जे जस्ता छन् ती उठाएका मागहरू हिजोका भन्दा आजको हिसाबले हेर्दा अग्रगामी नै देखिन्छन्। ती मागहरू पनि सम्बोधन गर्दै सम्पूर्ण शिक्षा स्वास्थ्य क्षेत्रको निजीकरणलाई अब राष्ट्रियकरण गरेर जानुको विकल्प छैन। विडम्बना नेपालको कम्युनिस्ट पार्टीका नेतृत्वहरूकै सबैभन्दा बढी निजी कलेज, निजी हस्पिटल भएको कारणले गर्दा सायद राज्यलाई निजीकरण अन्त्य गरेर सरकारीकरण अथवा राष्ट्रियकरण गर्न अप्ठ्यारो परेको हुनसक्छ। अब शिक्षा स्वास्थ्यमा व्यापार गरेर हामी समाजवादमा पुग्न सक्दैनौँ। यस अर्थमा ओली नेतृत्वको सरकार, प्रचण्ड नेतृत्वको कम्युनिस्ट पार्टी, ओली नेतृत्वको कम्युनिस्ट पार्टीले हामी सबैले अब शिक्षा स्वास्थ्यमा व्यापार गरेर होइन, शिक्षा स्वास्थ्य क्षेत्रका व्यापारिकरणलाई सरकारीकरण गरेर अब अगाडि जानुपर्छ। यस अर्थमा गोविन्द केसीले उठाएका मागहरू जायज छन्। अब हामीले थप यसलाई चाहिँ परिमार्जित गरेर अगाडि जानुको विकल्प छैन भनेर।
विकल्प त छैन, तर सरकारले त्यतातिर माग सम्बोधनका लागि चासै दिएन। आज 23 दिन भइसक्यो, डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ, उहाँसँग वार्ता गर्नका लागि पनि प्रक्रिया सुरु गरेकै छैन। अब सरकार त के रणनीतिमा देखिन्छ भने प्रतिनिधि सभाबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गरिहाल्यौँ, अब राष्ट्रिय सभाबाट पनि पारित गरिसके पछाडि ढुक्कले बस्न पाइन्छ भनेर सरकार कानमा तेल हालेको जस्तो देखिएको छ अथवा चासै जस्तो लिएको छैन। तपाईँले अघि भन्दै हुनुहुन्थ्यो एउटा शिक्षा र स्वास्थ्यमा निजीकरण गर्नु हुँदैन, त्यो सरकारले गर्नुपर्छ भनेर हुर्किएको एउटा कम्युनिस्ट सरकार यति धेरै निरङ्कुश कसरी बन्न सक्छ?
यो मैले अघि नै भने, यो हाम्रो दुर्भाग्य हो। यो अनसन बस्नुपर्ने विषय होइन। कम्युनिस्ट सरकार आइसकेपछि पहिलो घोषणा नै यही गर्न पर्थ्यो कि शिक्षा स्वास्थ्यको निजीकरणको अन्त्यको। तर विडम्बना नेतृत्वकै निजी कलेज, निजी हस्पिटल भइसकेपछि उसले कसरी चाहिँ आफ्नो विरुद्ध निर्णय गर्न सक्छ? त्यसले गर्दा हामीले नेतृत्व नै असल र सुशासन हाँक्ने नेतृत्व पाउन सकेनौँ, दुर्भाग्य यहाँनिर छ। तर केसीका मागहरू जायज भए तापनि फेरि उनलाई पनि समर्थन गरेर उनको विरोध गर्नेहरू दुवै माफिया तन्त्रसँग जोडिएका व्यक्तिहरू नै देखिन्छन्। आम जनताको पङ्क्ति एउटा पङ्क्ति छ, एउटा आशा गरेर विश्वास गरेर बसेको, तर यिनका वरिपरिको जुन यिनलाई कडा विरोध गर्ने पङ्क्ति भन्नुहोस् र यिनलाई कडा समर्थन गर्ने पङ्क्ति, त्यो माफियाको कुनै न कुनै भूमिकासँग जोडिएका व्यक्तिहरू नै छन्। यस अर्थमा यो दुर्भाग्यको कुरो हो। अब केसीकै कारणले काठमाडौँ बाहिर 7 प्रदेशमा 7वटा सरकारी मेडिकल खोल्ने भन्ने कुरा छ, यो पनि सुधारकै कुरा हुन्, पुरा भएको छ। र अब एमडी पढ्ने सवालमा स्कलरसिपमा पढ्ने भन्ने अवसर सिर्जना भएको यो पनि सकारात्मकै छ।
अब 95% माग पुरा भई 5% बाँकी छ भन्ने कुरा चाहिँ अब यो हामीले कुनै पनि विषयलाई निरपेक्ष बुझ्नु हुँदैन, सापेक्ष ढङ्गले बुझ्नुपर्छ। 100मा 100% त सायद यो संसारमा केही पनि हुन्न होला। तथापि अब अहिले आएर गोविन्द केसीको जीवन रक्षाको विषय पनि प्रधान बनेर आएको हुँदा एउटा गोविन्द केसी सत्याग्रहीको जीवन रक्षा हुनुपर्छ। सरकारले यसमा गम्भीरतापूर्वक ध्यान दियोस् र आफूलाई सुधार्दै अझै पनि सुधार्ने समय छ। राष्ट्रिय सभा मार्फत त्यो बिललाई पनि पुनर्संशोधन गरेर संसदमा पठाएर फेरि संशोधन गरेर त्यसलाई नयाँ ढङ्गले पनि अगाडि बढाउन सकिन्छ। सरकार जिम्मेवार र जनताप्रति जवाफदेही भएर अगाडि बढोस् कि शिक्षा क्षेत्रको, स्वास्थ्य क्षेत्रको निजीकरणको पुनः अन्त्य गर्न सरकारले कठोर कदम चाल्नै पर्छ। यस अर्थमा सरकार पछाडि चुक्यो भने यसको महँगो मूल्य सरकार हाँक्ने पार्टी र नेतृत्वले भोग्नुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन।
कठोर कदम चाल्ने भनेर तपाईँले भन्नुभयो, तर अहिलेका शिक्षा मन्त्री त्यो कठोर कदम चाल्नका लागि तयार देखिन्छन्?
तयार हुनुपर्छ। यिनी पनि अब अहिलेका शिक्षा मन्त्री पनि विवाह नगरेका एउटा जोगी जस्ता डाक्टर गोविन्द केसी जस्तै हुन्। यिनलाई पनि कुनै लोभ लालच मोह नहुनु पर्ने, यिनका कुनै परिवार छन्, एक्ला छन्। यस अर्थमा यिनलाई यो अवसर पनि हो र हिजो अघिल्लो पटक शिक्षा ऐन ल्याउँदा यही भूमिका सकारात्मक पनि खेलेका थिए र यहाँनिर आएर यिनी कहाँनिर चुकेका छन् मलाई थाहा छैन। यो अवसर पोखरेलजीको हकमा पनि लागू हुन्छ। पोखरेलजी र केसीजी चाहिँ एउटै भूमिकामा रहेको हुँदा पोखरेलजीले पनि आफ्नो जीवनमा एउटा रणनीतिक महत्त्वको छलाङ मारेर शिक्षा स्वास्थ्यको पूर्ण सरकारीकरण, राज्यको दायित्व ल्याउने निम्ति ऐनलाई पुनर्विचार गरेर पुनर्संशोधन गरेर अगाडि बढाउन तयार हुनुहुनेछ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँले अघि एउटा शिक्षा स्वास्थ्यमा कम्युनिस्ट नेताहरू नै व्यापारतिर लागेका छन्, जस कारणले गर्दाखेरि जतिसुकै सुधार गर्छु भने पनि सुधार नहुँदो रहेछ भन्ने आशयको कुराकानी गर्नुभएको थियो। कम्युनिस्ट नेताहरूमा यो नाफाखोरीको मोह चाहिँ कसरी पलाउँदो रहेछ?
यो यस निम्न पुँजीवादी चिन्तन नै हो भन्ने लाग्छ सिद्धान्त त। अब हामी अझै पनि समाजको चरित्र अर्धसामन्ती नौपनिवेशिक नै छ हाम्रो समाजको चरित्र, यसको प्रभाव पनि होला र लामो समय जेलनेल खाएर वर्ग सङ्घर्षमा, कम्युनिस्ट आन्दोलनमा, प्रजातान्त्रिक आन्दोलनमा खारिँदै आएका नेताहरूमा यस्ता लोभ र मोह नपलाउनु पर्ने थियो। पछिल्लो समय छद्म अवसरवादी क्रान्तिकारी बनेर छद्म क्रान्तिकारिताको कारणले यी अवस्था सिर्जना हुन पुगे। आज निजी स्कुल, निजी हस्पिटल, ब्याङ्कहरू हरेक क्षेत्रमा हेर्नुहुन्छ भने लाजमर्दो अवस्था छ। कम्युनिस्ट पार्टीकै नेतृत्वका यहाँनिहरू छन्। यो स्थितिले हेर्दाखेरि त साह्रै निराशा र साह्रै दुःखलाग्दो अवस्था देखा परेको छ। यो निम्न पुँजीवादी अधैर्यवाद नै हो भन्ने लाग्छ सिद्धान्त त। आम नेपाली जनताले परिवर्तनको अपेक्षा राखेका छन्, आम नेपाली जनताले मुक्तिको अपेक्षा राखेका छन् र तर त्यतातिर भन्दा पनि छद्म अवसरवाद हाबी हुन पुग्यो। कम्युनिस्ट आन्दोलन पनि रूपमा आवरणमा कम्युनिस्ट रातो झन्डा, हँसिया हतौडा, सारमा दक्षिणपन्थी अवसरवादले काम गरिरहेको देखा पर्यो। नेतृत्वहरू सांस्कृतिक राजनीतिक वैचारिकमा रूपान्तरण भएनन्। उनीहरू एकाधिकार दलाल पुँजीवादका भरौटी, साम्राज्यवादका एजेन्ट बनेर सिङ्गो कम्युनिस्ट आन्दोलनलाई बदनाम गराउने काममा लिप्त हुन पुगेका कारणले यस्तो हुन पुगेको हो। आशा गरौँ यो कम्युनिस्ट आन्दोलन सिङ्गो राष्ट्रिय राजनीतिमा ध्रुवीकरण प्रक्रियामा अगाडि बढेको सन्दर्भमा नेपालका मूर्त सात राष्ट्रिय एजेन्डाहरूका साथ नेपालको राजनीति पनि ध्रुवीकरण हुँदै गइरहेको छ। राजनीतिको ध्रुवीकरणसँगै कम्युनिस्ट आन्दोलन पनि ध्रुवीकरण हुँदै गएको सन्दर्भमा कुनै दिन सच्चा क्रान्तिकारी देशभक्त कम्युनिस्टहरूले नेतृत्व गर्दाका दिन हामीले जनताले अपेक्षा राखेका यी आधारभूत वर्गका सपनाहरू पुरा हुनेछन्। तर दुर्भाग्य अहिले छद्म अवसरवादका आवरणमा छद्म अवसरवादीहरूले कम्युनिस्ट पार्टीलाई तलदेखि माथिसम्म कब्जा गर्न पुगेको दुष्परिणाम हामीले यो भोग्नु परेको छ भन्ने नै हो।
अनि यो छद्म अवसरवादीका कारणले गर्दाखेरि गोविन्द केसी जस्ता साधुहरू जो देश र जनताको हितमा काम गर्नुपर्छ भन्छन् नि, उनीहरू कति समयसम्म मरिरहनु पर्ला?
यो विडम्बना यस्तो भइरहन्छ। हेर्नुहोस्, यो हामीले नभइदिए होदो भन्ने अपेक्षा मेरो व्यक्तिगत रूपमा पनि छ। यो दुर्भाग्य नै हो। यो कोही अनसन बस्नुपर्ने विषय नै। कम्युनिस्ट पार्टीको सरकार छ, समाजलाई बदल्छ भन्नेहरूको सत्ता छ, तर व्यवहारमा त्यस्तो नदेखिने। हेर्नुहोस्, व्हाइट बेडी काण्ड हेर्नु, ओइल नियम काण्ड भन्नु, जतासुकै भ्रष्टाचार लुटै लुट्छ। हिजो एउटा राजा थिए, देश खायो भ्यायो भन्दै आज 700 राजाहरू छन्, तिनका रानीहरू छन्। हेर्नुहोस्, यिनका चाहिँ पिएहरू हेर्नुहोस्, पिएको नाममा चाहिँ लुटतन्त्र छ, यिन गाडीको नाममा लुटतन्त्र छ। यसो हेर्दाखेरि कम्युनिस्ट हो भनेर बाहिर हिँड्न पनि लाजमर्दो अवस्था भइसक्यो। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब तपाईँ हामी सबै जागेर रूपान्तरणको प्रक्रियालाई अब फेदैदेखि टुप्पासम्म रूपान्तरण गर्नको निम्ति अब इमान्दार नेता कार्यकर्ताको पङ्क्ति जुरुक्क उठ्नुपर्ने बेला भइसक्यो र हामी उठ्छौँ पनि, उठिसकेका पनि छौँ। अब यो रूपान्तरणको प्रक्रियामा यो हल हुँदै जाला, विश्वास गरौँ। आगामी दिनमा यस्ता परिघटनाहरू नदोहोरिएलान्।
अन्त्यमा सरकारको यस्ता रवैयाका कारणले गर्दाखेरि आगामी निर्वाचनलाई सरकारले मध्यनजर राखेको हुन सक्ला कि अथवा तपाईँले भनेको जस्तै माफियाको जुन न्यानोमा बसेको बेलामा बाहिरको चिसो अनुभव नगरेको होला? संक्षेपमा।
अब निश्चित रूपमा यो पार्टी, हाम्रो पार्टी र सरकारले माफियाको घेराबाट आफूलाई मुक्त गर्नुपर्छ। दलाल पुँजीवादीहरूको घेराबाट आफूलाई मुक्त गरेर समाजवाद उन्मुख अर्थतन्त्र नीति निर्माणको प्रक्रियामा आफूलाई संकेन्द्रित गर्दै अगाडि जानुको विकल्प छैन। नेपाली जनता गरिबीको रेखामुनि दुष्चक्रमा प्रताडित हुनुहुन्छ। उहाँहरूको मुक्तिको निम्ति न्याय, समानता, स्वतन्त्रता, स्वाभिमान र सार्वभौमिकताको रक्षाको निम्ति अब सरकारले फराकिलो घेरा बनाएर जनतासँग एकाकार हुँदै अगाडि बढ्नुको विकल्प छैन र नेतृत्व रूपान्तरण हुनुको विकल्प छैन। रूपान्तरण हुन नसक्ने नेतृत्वलाई आम कार्यकर्ताको पङ्क्तिले एउटा प्रक्रियामा आउट गरेर इमान्दार देशभक्त राष्ट्रवादी क्रान्तिकारी नेतृत्वलाई स्थापित गर्दै नेतृत्वमा अगाडि बढ्नुको विकल्प छैन। सरकार पार्टीले आफूलाई रूपान्तरण गर्दै, नेतृत्वले आफूलाई रूपान्तरण गर्दै तलदेखि माथिसम्म सबै हामी रूपान्तरण हुँदै अगाडि जानुको विकल्प छैन। बाधे बाधे जायते तत्त्वबोधको मन्त्रको अनुसार छलफल र बहसबाट नयाँ ढङ्गबाट अगाडि बढ्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई, नेपालको राष्ट्रिय मुक्ति आन्दोलनलाई, नेपालको सामाजिक रूपान्तरण र विकासका आन्दोलनलाई, शिक्षा स्वास्थ्य सबै क्षेत्रको रूपान्तरणको निम्ति अब सरकार जिम्मेवार जवाफदेही भएर अगाडि बढोस्। बढ्न सकेन भने अब आउने निर्वाचनमा यसको परिणाम हामीले नराम्ररी भोग्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि अझै पनि समय छ, बल्ल एक वर्ष हुँदैछ। यो समय अब आउने नीति कार्यक्रममा देश र जनताका एजेन्डाहरू समेटेर, दीर्घकालीन परित्याग मुक्त राष्ट्र सात एजेन्डाहरू समेटेर जनतामै केन्द्रीकृत भएर जनताकै निम्ति सेवाभावमा समर्पित भएर शासक होइन भन्ने भावनाका साथ अगाडि बढ्ने यो सरकार र पार्टीको हामी सबै तयार हौँ। निश्चित रूपमा भोलिको दिन सुन्दर र उज्जवल छ भन्ने लाग्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो अवसर दिनुभएकोमा रेडियो नागरिक र तपाईँ सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो लेखक तथा विश्लेषक आरसी नेउपाने। उहाँसँग विशेष गरी हामीले भेनेजुएलामा गहिरिदो राजनीतिक सङ्कट र त्यसका बारेमा नेकपा अध्यक्ष प्रचण्डले निकालेको विज्ञप्ति, त्यसपछि डाक्टर गोविन्द केसीको आमरण अनसनमा समाजवादी सरकारको बेवास्ताका बारेमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीका लागि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको निर्धारित समय सकिएको छ। सागर नेउपाने बिदा हुन्छु। नमस्कार,